अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। आमेन। रोमी 3:22, 23 र 24 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 2 अध्यायको 13 देखि 22 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ तपाईको अधिकारलाई प्रमाणित गर्नुहोस्। जस्तो लेखिएको छ धर्मशास्त्रमा, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लघार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्टाएर तिनीहरूका टेबिल पल्टाइदिनु भयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाओ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याओ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईका भवनको जोशले मलाई जलाउनेछ। यहुदीहरूले उहाँलाई भने, तपाई यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाई यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनुभयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नु भएको वचनमाथि विश्वास गरे। आमेन। मन्दिरभित्र प्रवेश गर्दै जाँदा येशूले त्यसलाई किनबेचको ठाउँ भएको भेटाउनु भयो। लामो यात्राको कारण धेरै मानिसहरूले उनीहरूको आफ्नै पशुहरू ल्याउन सक्दैनथिए। यसै कारण उनीहरूलाई बलिदानमा प्रयोग गर्नको निम्ति त्यहाँ पशु अनि पन्छीहरू बेचिन्थे। तर बलिदान चढाउने पशुहरूको मूल्य अरू ठाउँहरू भन्दा मन्दिरमा धेरै महँगो हुन्थ्यो। मन्दिरको कर स्थानीय मुद्रामा तिर्नु पर्थ्यो, यसैले विदेशी मानिसहरूले उनीहरूको पैसा साट्न पर्थ्यो। पैसा साट्नेहरूले प्राय धेरै दाम लिने गर्थे र यी कुराहरूलाई देखेर येशूले व्यापारीहरूलाई मन्दिरदेखि धपाउनु भयो अनि पैसा साट्नेहरूको टेबल यसो भन्दै पल्टाइदिनु भयो, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याओ। पद 18मा यी व्यापारीहरूलाई मन्दिरबाट निकाल्ने उहाँको अधिकारबारे यहुदीहरूले प्रश्न गरे र उनीहरूले माग गरे कि उहाँ मसीह हुनुहुन्छ भन्ने दावीलाई समर्थन गर्न चिन्ह देखाउनु पर्छ। अर्थात् हाम्रो निम्ति कुनै ठुलो शक्तिशाली कार्य गरी तपाईँको अधिकारलाई प्रमाणित गर्नुहोस् भनेर। र येशूले उहाँको मृत्यु अनि पुनरुत्थान विषयबारे भन्दै उत्तर दिनुभयो। येशूको आउनेवाला मृत्यु अनि पुनरुत्थान नै यहुदीहरूले बुझ्न नसकेको उनीहरूको एउटा अधिकार थियो। येशूले यहुदी मानिसहरूको निम्ति कुनै महान कार्यहरू नगरेसम्म उनीहरू येशूको अधिकारलाई स्वीकार गर्न चाहँदैनथिए। तपाईँ अनि म कस्तो छौँ? के परमेश्वरले हाम्रो जीवनमा उहाँको अधिकारलाई प्रमाणित गर्न अचम्मको काम गर्नै पर्छ वा क्रुसमा उहाँले गर्नुभएको काम अनि पुनरुत्थान नै उहाँलाई अनि उहाँको अधिकार मुनि विश्वास गर्नको निम्ति पर्याप्त छ? आउनुहोस् हामी नम्रताको साथ घोषणा गरौँ कि उत्तर नपाएका प्रार्थना अनि पुरा नभएका खाँचोहरू भए तापनि उहाँको उद्धारको कार्य नै हामीलाई हाम्रो जीवन उहाँका अधिकारमा समर्पण गर्नको निम्ति पर्याप्त रहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मेरो सङ्कष्टहरूको बीचमा पनि तपाईँलाई अनि मेरो जीवनमा तपाईँको अधिकारलाई विश्वास गर्न मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँहरू जो जति कार्यक्रम सुनिरहनु भएको छ, परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँलाई बचाउनको निम्ति, तपाईँको उद्धार गर्नको निम्ति क्रुसमा बलिदान हुनुभयो। यो कुरालाई मात्र तपाईँले विश्वास गर्नु भएर त्यो उद्धारलाई तपाईँले लिन सक्नुहुन्छ। अनि समय धेरै नजिक आएको छ, परमेश्वरको राज्य तपाईँको नजिकै छ। नअल्मलिनुहोस्, पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस् र आफ्नो जीवनलाई अनि आफ्नो आत्मालाई तपाईँले बचाउनुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी तपाईँ बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तिमी मेरो समर्पणको। न मृत्युले न जीवनले न उचाइले न गहिराइले तिम्रो प्रेमबाट कसैले अलग गर्ने छैन। सङ्कष्ट या दुःख केहीले अलग गर्ने छैन।
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर